अन्य कोष हिसाब अनुसूची 4 मा छ 31,65,536 रुपियाँ 21 पैसा। त्यस्तै गरीले गत वर्षको रकम 15,04,907 रुपियाँ 70 पैसा। इच्छे।
गरेको हुन्छ। त्यतिले मात्रै पनि देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। त्यसपछि सरकारले तेस्रो खम्बाको रूपमा अहिले सहकारीलाई अगाडि बढाउँदैछ। सहकारीका माध्यमबाट पनि देशको विकास गर्न सकिन्छ। एउटा देशको विकास हुनका लागि त्यो देशको सबै नागरिकले समृद्ध हुनुपर्छ। त्यो देशका सबै नागरिकहरू धनी भए, सबै नागरिकहरू समृद्ध भए भने देश त आफै धनी भइहाल्छ। किनभने व्यक्ति व्यक्ति मिलेर एउटा परिवार बन्छ, परिवार परिवार मिलेर एउटा समुदाय बन्छ, समुदाय समुदाय मिलेर एउटा समाज बन्छ, समाज समाज मिलेर एउटा राष्ट्रको परिकल्पना गर्न सकिन्छ र राष्ट्रको निर्माण हुन्छ। यसको मतलब हो देशलाई धनी बनाउनु छ भने हामीले स्वयं धनी हुनुपर्छ, हामी स्वयं समृद्ध हुनुपर्छ। यदि हामी समृद्ध भएनौँ, हामी धनी भएनौँ भने हामी हाम्रो देशलाई धनी बनाउने, समृद्ध बनाउने र हामी सुखी बन्ने परिकल्पना पुरा हुन सक्दैन। त्यसो कारणले सहकारी सरकारको तेस्रो अर्थनीति अर्थतन्त्रभित्र तेस्रो र महत्त्वपूर्ण खम्बाको रूपमा मानिन्छ। अहिले देशभरि झन्डै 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 65 लाख सदस्य, सेयर सदस्यहरू सहकारीमा आबद्ध छन्। यसको मतलब नेपालमा 3 करोड जनसङ्ख्या झन्डै झन्डै छ, त्यसको 60 लाख यसमा आबद्ध छ भन्नुको मतलब 1/5 अथवा देशको 1/5 हिस्सा अहिले सहकारीमा आबद्ध भएको छ। देशभरिमा अहिले 34,000।
त्यसकारण हामी माझका हाम्रा सदस्यहरूले उद्यममा लगानी गर्नुहोस्, कुनै न कुनै साना उद्योग गर्नुहोस्। यसबाट हामीलाई प्राप्त हुने आम्दानी व्यक्तिगत सुधार पनि हुन्छ, आर्थिक सुधार पनि हुन्छ र संस्थागत सुधार पनि हुन्छ। र यहाँ अनुत्पादक रूपमा रहेको जुन पुँजी छ यसको सदुपयोग पनि हुन्छ भन्ने मैले आफ्नो एउटा विश्लेषण गरेको छु। र यो 12औं साधारण सभालाई सफल बनाउन यहाँको उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु।
सहकारीको साथ आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मान्यज्यू, विशिष्ट अतिथि, सम्मानित अतिथिगणहरू, साकुसका सम्पूर्ण सेट सदस्य मालिकज्यूहरू, सम्पूर्णमा सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रा मालिकहरू जो अत्यन्त खुसीको दिन हो, किनभने सृजनशील सृजनात्मक बचत तथा ऋण संस्थाको वार्षिक।
बहादुर छेत्रीज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सांसद प्रकाश रावलज्यू, यसै गरी यस सहकारीबाट सम्मानित हुनुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवादका साथै यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा यस सहकारी संस्थामा आबद्ध भई यस सहकारी संस्थालाई अगाडि बढाउनको निमित्त यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यहाँहरूको साथ सहयोग र
धन्यवाद दिन चाहन्छु, किनभने थुप्रै सहकारीहरूमा यसरी सबै सेयर सदस्यहरू उपस्थित नहुने र थोरै सेयर सदस्य मात्रै उपस्थित भएर साधारण सभा हुने गरेको देखिएको छ। यस मानेमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो सहकारीले उत्तरोत्तर प्रगति गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। थुप्रै कुराहरू यहाँ समक्ष राखिसकेका छन्। राज्यको तीन खम्बे अर्थनीति अनुरूप सहकारी पनि अर्थको एउटा खम्बाको रूपमा अहिले देखिएको छ र सहकारीले आर्थिक गतिविधिमा थुप्रै ठाउँमा टेवा पुर्याएको छ। मलाई यसो भन्दा सम्झना आइरहेको छ, म विगतमा व्यापारी, मैले व्यापार सुरु गर्नको लागि बैंकमा ऋण लिन जाँदा 3 महिना बैंक धाउनु पर्ने, त्यो पनि थोरै 2 लाख रुपियाँ ऋण लिनको लागि। यो 50 सालको कुरो हो। अहिले हामीले यदि केही गर्न चाह्यौँ, हामीले कारोबार गर्न चाह्यौँ, व्यवसाय गर्न चाह्यौँ, आर्थिक उत्पादनमा जोडिन चाह्यौँ भने हामीहरू हाम्रै पुँजी, छरिएको पुँजी जम्मा भएर हामीले सहजै कारोबारमा लगानी गर्न सक्ने अवस्था सिर्जना सहकारी मार्फत भएको छ। र म थप के आग्रह गर्न चाहन्छु भने अहिले यो सहकारीले दशौं करोड रुपियाँ।
आदरणीय विशिष्ट ज्यूहरू, अतिथिको दीर्घामा आसीन रहनुभएका, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, यस संस्थालाई अनवरत रूपमा यहाँसम्म पुर्याउन अहम भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक सदस्यज्यूहरू र यो संस्थालाई आफ्नो एउटा अभिभावकको जस्तै भूमिका निर्वाह गरेर सदस्य बनिरहनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, विभिन्न सञ्चार माध्यमसँग रहनुभएका सञ्चारकर्मी मित्रहरू र उपस्थित सज्जनवृन्दहरू, म सर्वप्रथम यस सृजनात्मक बहुउद्देश्य सहकारी संस्थाको उत्तरोत्तर प्रगतिका साथ यसले आफ्नो फड्को र आफ्नो क्षेत्र अधिकार अझै वृद्धि गरोस् भनेर म व्यक्तिगत रूपमा र म कञ्चनपुर उद्योग वाणिज्य सङ्घ परिवारको तर्फबाट र सम्पूर्ण जिल्लाभरिका उद्यमी व्यवसायको तर्फबाट म नतमस्तक भएर शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नु शुभकामना। आदरणीय उपस्थित महानुभावहरू, आज हामी जुन संस्थामा उभिएका छौँ, म एउटा निजी क्षेत्रको प्रतिनिधित्वमूलक संस्था कञ्चनपुर उद्योग वाणिज्य सङ्घको संस्थागत नीति प्रतिनिधित्व गरिरहँदाखेरि हामी बीच जिल्लाभरि छरेर बसेका बीसौँ हजार व्यवसायीहरूको संस्था कञ्चनपुर उद्योग वाणिज्य सङ्घको संस्थाको म नेतृत्व गरेको छु र मलाई लाग्छ त्यो संस्थाले यो सृजनात्मक बहुउद्देश्य संस्थालाई शिरोधारी गरेर मैले धन्यवाद दिनै नै पर्छ। किनभने हामी कोभिडबाट थला परिरहेको व्यवसायलाई यो संस्थाले विभिन्न माध्यमबाट जागरुक गराएर कमसेकम अर्काको ऋणभन्दा सस्तो दरमा ऋण उपलब्ध गराएर व्यवसायमुखी बनाएको छ र हाम्रो जीविका र हाम्रो व्यवसाय चुलो चलाउन अहम भूमिका निर्वाह गरेको छ। त्यसको लागि म व्यक्तिगत तर्फबाट र मेरो संस्थाबाट यो संस्थालाई म हृदयदेखि पुनः नमन टक्राउन चाहन्छु।
हामी शासकीय अभ्यास पनि गर्छौँ। यो भित्र जवाबदेहिताका कुरा, उत्तरदायित्वका कुरा र पारदर्शिताका कुरा र मितव्ययिताका कुराहरू हामी सबैले आफूमाथि पालन गर्नुपर्ने भएको हुँदा हामी यी नियमहरूको मूल्याङ्कन गर्छौँ र सबैले पालना गर्नु पर्ने भएको हुँदा एउटा सहकारीप्रतिको सबैको प्रतिबद्धता, इमान्दारिताले गर्दा आज सहकारीहरू सही रूपमा अगाडि बढेका छन्। हुन त सैद्धान्तिक रूपमा सहकारीहरू जसरी 7वटा सिद्धान्त, 6वटा मूल्य र 4वटा नैतिक मान्यताहरूमा अडिएको हुन्छ। तर सहकारी सञ्चालन गर्ने व्यक्तिहरू नैतिक रूपमा ठिक हुनुपर्छ र ठिक भएर काहीँ तलमाथि भयो भने एउटा बनेको ठुलो संस्थामा चाहिँ आघात पुग्न जान्छ। त्यसो भएको हुँदा हामी यो सहकारीहरूलाई अलिकता एकतर्फ सानो रूपमा छरिएर रहेको पुँजीलाई हामी एकत्रित गरेर हामी पुँजी परिचालनको जुन अवसर प्राप्त गर्छौँ त्यो पुँजी परिचालन अब ऋण र बचतमा मैले पैसा जम्मा गरेँ, मैले ऋण लिएँ, सकियो, त्यतिमा होइन। अब सहकारीहरूले अब उद्यमशीलतातिर ध्यान दिनुपर्छ। हामी उद्यमशीलता विकासतर्फ सहकारीहरूले अब लगानी गर्नुपर्छ। किन भन्दा करोडौँ करोड पैसा भएका सहकारीहरूले अब देशको औद्योगिक जिउनु हुँदैन। हामी पैसा छैन भने हामीसँग सहकारी छ, हामीसँग व्यवसाय गर्न उद्योग धन्दा खोल्नुको निमित्त जग्गा छैन भने भाडामा लिन सकिन्छ। यस्ता कुराहरूको निमित्त हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ र पुँजीको अभावमा मात्रै केही नगर्न सक्ने अवस्था अब रहेन। मसँग केही काम गर्ने इच्छा शक्ति हुनु पर्यो, मसँग केही सिप हुनु पर्यो र त्यो सिपलाई।
सम्पूर्ण अभिनन्दित सदस्यज्यूहरू, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र आजको तीन खम्बे अर्थनीति सहकारी संस्थाको माध्यमबाट हामीले समाजमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरेर नगर सञ्जाल, सहकारी नगर सञ्जालका अध्यक्षज्यूले अधिकांश कुराहरू सहकारीका नकारात्मक कुराहरूको उठान बढी गर्नुभएको छ। म त्यतातिर जान चाहँदैन। तथापि सहकारी संस्थाका केही नकारात्मक कुराहरू छन्, तर त्यो हाम्रो कुनै कुनै कार्यदक्षता, कुनै त्यसलाई सञ्चालन गर्ने विधिमा हामी अल्झ्यौँ भने त्यो सञ्चालन गर्ने सञ्चालकहरूले अलिकति समय नदिन सकेको र कतै कता केही केही सहकारी।
प्रदेशका उपाध्यक्ष श्री केशव सिंह ऐरीज्यू, मञ्चमा आसीन नेप्सुनका फिल्ड कर्मचारी हेमबहादुर डाँगीज्यू, इन्जिनियर नेपाल टेलिकमका इन्जिनियर किशोर भण्डारीज्यू, यस डायमन्ड पब्लिक एकाडेमीका संस्थापक प्रिन्सिपल आदरणीय व्यक्ति हिराचन्दज्यू, सिद्धनाथ नम्बर उच्च माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पूर्व खेलकुद विकास समितिका अध्यक्ष श्रद्धेय शेरबहादुर चन्दज्यू, सिद्धनाथ अमर उच्च माध्यमिक विद्यालयका प्रधानाध्यक्षज्यू, यस सहकारी संस्थाका सम्पूर्ण पदाधिकारी एवं शिक्षा समिति, लेखा उपसमिति, ऋण समितिका संयोजक एवं सदस्यज्यू, यस संस्थाका पूर्व पदाधिकारी, लेखा समिति संयोजकज्यू, सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो न्युतोलाई पाल्नुहुने यहाँ आदरणीय व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, मैले भर्खरै यहाँ देखेँ पश्चिम नेपालका पत्रकार एवं यो सहकारी संस्थाका मालिक, यो सहकारी संस्थाका शेयर सदस्य धनीजी लगायत व्यवस्थापक एवं उपस्थित सम्पूर्ण महानुभाव।